महेश्वर घिमिरे। बेलायतको एमर्सन कलेजबाट बायोडाइनामिक एग्रिकल्चर अध्ययन गरेका घिमिरे प्राङ्गारिक कृषि, प्राङ्गारिक उपज प्रशोधन र बजारीकरण गर्ने निकाय प्राङ्गारिक मापदण्ड अनुरूप प्रमाणपत्र पाउन योग्य छन् कि छैनन् भनेर सिफारिस दिने अन्तर्राष्ट्रिय स्तरका निरीक्षक हुन्। माटोको खान्की, स्वस्थ मानव। चितवनको रामपुर कृषि क्याम्पस पढ्दै थिएँ। माडीको गोविन्द बस्तीमा हाम्रो बसोबास थियो। पिताजीले बन्दा लगाउनु भएको रहेछ। युरिया मल पानीमा घोले। चैत मासको बारीमा त्यो हालिदिए। युरिया बढी भयो। किताबको विद्या किताबमा पो थियो, व्यावहारिक रूपले कति हाल्ने थाहा भएन। बन्दाको बिरुवा मर्यो। 2-3 दिनपछि पिताजीले बन्दा के भएछ भन्नुभयो। मैले सिधै भने, युरिया घोलेर हालिदिएको बढी भएछ। तिमीले गल्ती गर्यौ नि बाबु, बुवाले भन्नुभयो। किन र बा? पहिलो कुरा त यो जमिनमा अहिलेसम्म युरिया भन्ने यु पनि परेको थिएन। तिमीले जमिन विषाक्त बनाइदियौ। अर्को कति मात्रा हाल्ने तिमीलाई पढाएको छैन। त्यो त बिर्सिएँ, जे पाए त्यही गर्न हुन्छ त। त्यसपछि युरिया धेरै भयो भने बिरुवा मर्दो रहेछ भन्ने ज्ञान भयो। नेपालमा 2037-38 सालतिर अर्ग्यानिक भन्ने थाहा थिएन। म 2043 सालमा मकवानपुरमा काम गर्थेँ। किसान धर्मध्वज सत्यालको घरमा बस्थेँ। उहाँ विषादी युरियाको कडा विरोधी हुनुहुन्थ्यो। धान खेतमा एक किसिमको किरा हुन्छ, त्यसलाई कसैले बिराली वा ट्वाटी भन्छन्, अङ्ग्रेजीमा मोर क्रिकेट भनिन्छ। त्यो किराले धान खाइदिँदो रहेछ, तर उहाँले विष हाल्न दिनुहुँदो रहेनछ। उहाँको जेठा छोरासँग मेरो मित्रता थियो, उनीसँग सल्लाह गरेँ। यसका लागि एउटा तरिका छ है, उहाँले भन्नुभयो। के तरिका छ सर? फरहेड छ। फरहेड विष हाल्न हुन्छ भनेर मैले एउटा गरामा हालिदिएँ। त्यसले पनि सबै किरा मरेन। फरहेड हालेको धर्मध्वज सत्यालले थाहा पाउनुभएछ। मेरो खेतमा मेरो स्वीकृति बिना तिमीले किन विष हाल्यौ भन्दै रिसाउनु भयो। मैले के उत्तर दिने? माफी चाहन्छु, अब हाल्दिनँ, मैले भने। नियन्त्रण गर्ने तरिका तिम्रोभन्दा अझ राम्रो मसँग छ, म तिमीलाई देखाइदिउँ? हुन्छ, म सिक्छु, हजुरसँग जान्छु, मैले भने। उहाँले लिएर जानुभयो र ल हेर भन्दै एउटा बिरुवा सङ्कलन गर्नुभयो। त्यो बिरुवा गराको मुहानमा लगेर थिच्नुभयो। टुक्रा टुक्रा पारेर कालो कालो बनाउनु भयो। त्यसपछि मुहानबाट पानी लगाइदिनु भयो। त्यो बिरुवाको रस उपल्लो गरा तल्लो गरा गर्दै कान्ला कान्ला बगेर गयो। उहाँले हरेक गराको पानी तैराइदिनु भयो। त्यो बिरुवाको विषसहितको पानी गरामा जम्मा गर्नुभयो। अर्को गरामा झरेपछि फेरि जम्मा गर्नुभयो। दुईवटा गरा भरेपछि माथिको पानी बन्द गर्नुभयो। त्यो किराले दिउँसो खाँदैन, बिहान र बेलुका खान्छ। बेलुका पानी बन्द गर्यो। अब भोलि बिहान जाउँ र कति ठाउँमा किराले खाएको हुन्छ हेरौँ भन्नुभयो। भोलिपल्ट बिहान गयो, किरा रहेनछ। ल अब पानी बन्द गरिदिउँ, यो पानी निकास गरेर कटाइदिउँ, तल्लो गरामा पठाइदिउँ, उहाँले भन्नुभयो। पानी पठायो। गरामा पानी हुँदा पनि किराले खाएन, त्यो बिरुवाको विष हुँदा पनि खाएन। पछि त्यो बिरुवाको विष जहाँ जहाँ प्रयोग गरिएको थियो त्यो त्यो ठाउँमा ट्वाटी लागेन। त्यसपछि मैले कहिले रसायनको वकालत गरिनँ। धर्मध्वज सत्यालले त्यो जानकारी दिएपछि मैले यस विषयमा खोज्न थालेँ। मैले कुनै सङ्कोच बिना काम गर्ने मध्ये पहाड र तराईमा लगभग 35-36वटा बिरुवा छन्। ती छ्यापछ्याप्ती पाइन्छन्। तिनमा त्यो प्रविधि एकदम मजासँग काम गर्छ। अम्बा र उखुले मालामाल। म 2043 सालमा मकवानपुरमा थिएँ। भदौमा अम्बा लटरम्म फलेको थियो। धर्मध्वज सत्यालकै गाउँमा बस्दा एकजना तामाङको घर गएको थिएँ। गाउँमा उनलाई साइला भन्थे। अम्बा भुइँभरि झरेका रहेछन्। असोजमा दसैँ ताका त्यहाँका मान्छे रक्सी निकै खान्थे। मैले साइलालाई बोलाएँ, यता आउनु त साइला दाई। हजुर सार, भन्न। अम्बाको रक्सी बनाउनु के? त्यो कालीथाङ बजारमा थुप्रो बाहुन छन्, तिनीहरूले रक्सी खान्छन्, दसैँ पनि आउनु लागेको छ। होइन होला हाई सार, अहिलेसम्म बनाएको छैन, उनले भने। गरी हेर्नु न, हुन्छ कि हुँदैन। तपाईँले कोदाको रक्सी जसरी बनाउनुहुन्छ त्यसरी नै बनाउनुहोस्। भुइँमा झरेको अम्बा सबै जम्मा गर्नुहोस्, सफा गर्नुहोस्, रक्सी बनाउनुहोस्। दसैँदेखि तिहारसम्म साइला दाईले रक्सी बनाएछन्। त्यसबाट 2043 सालमा 1300 रुपियाँ कमाएछन्। म त्यति बेला शाकाहारी थिइनँ। ए सार, तैँले गाड्दा मैले त 1300 कमाएँ है, यो कुखुराको भाले तँलाई ल्याइदिएको। यति भन्दै बडेमानको भाले कोखिलामा च्यापेर ल्याए। होइन साइला दाई, यो त हुँदैन, तपाईँको घरमा केटाकेटी छन्, तिनलाई खुवाउनु, मैले भने। होइन सार, बुढीले त्यो सारले गाड्दा तैँले पैसा कमायो ओइ, लगिदे भनेर बाँच्नै दिएन पो मल त, त्यही भएर ल्याएको सार, उनले भने। होइन, म तपाईँकै घरमा आउँछु साइला दाई, त्यहीँ मजासँग बसेर मकैको ढिँडो र रायोको साग खाउँला, मैले भने। मङ्सिर ताका रायोको साग, कुखुराको मासु र ढिँडो खायौँ। म डेरा गरेर बस्थेँ। साइला दाईले अति खुसी भएर सारले अलिअलि छ्याङ खान्छ भनेर सोधे। ल्याउनु न त, मैले भने। उनले सिलावरको दब्कामा छ्याङ दिए। त्यसपछि तामाङ दाईले 2-3 वर्ष अम्बाको रक्सी बनाउँदै बेच्दै गरे। पपुवा न्युगिनीमा पनि दुईजना किसानलाई मैले भनेको थिएँ, लगभग $500 जति पर्ने मेसिनमा उखु पेल्नुहोस्, रस निकाल्नुहोस्, कोकाकोलाको सट्टा उखुको रस खानुस् भनेर र बेच्नुस्, तपाईँलाई उखुबाट फाइदा हुन्छ। Great idea bro, great idea भन्दै उनीहरूले व्यवसाय सुरु गरे। अहिले तिनले राम्रै पैसा कमाउँछन्। नेपाली टोपी विदेशमा शान। प्राङ्गारिक कृषिको सिलसिलामा सन् 1990मा हङ्गेरीको राजधानी बुडापेस्टमा मैले नेपालको कृषि वन सम्बन्धी प्रवचन सुनाएँ। हरेक पटक जाँदा म नेपालका पोस्टर देखाउँछु, ढाका टोपी चाहिँ छाड्दिनँ। म पपुवा न्युगिनी जाँदा 2-3 पटक त अध्यागमनका मान्छेले धेरै सोधीखोजी गरे, किन आउँछ यो भन्ने खुल्दुली लाग्ने रहेछ। त्यो सानो देश, धेरै जनसङ्ख्या नभएकाले त्यहाँ विदेशी त्यति धेरै जाँदैनन्। ढाका टोपी देख्ने बित्तिकै पहिले पहिले इन्डियन हो भनेर सोध्थे, पछि पछि चिने। त्यसपछि ढाका टोपी लगाएको देखेपछि अध्यागमनका मान्छेले नेपाली ब्रो is coming भन्थे, हाई नेपाली ब्रो भन्दै बोलाउँथे। कति दिन बस्छ सोध्थे। एक महिना जति बस्छु मैले भन्थेँ। ओके नेपाली ब्रो गो। ढाका टोपी देख्दा मान्छे दङ्ग पर्थे। कसै कसैले मुसलमान सोच्थे। मुसलमानहरूमा कुनै कुनैको हाम्रै ढाँचाको बुट्टेवाल टोपी हुन्थ्यो। कुनै कुनै केटी ए फादर फादर भन्दै पछि लाग्थे। क्रिस्चियनका फादरले कहीँ कहीँ त्यस्तो लगाउँदा रहेछन्। फादर फादर भन्नेहरूलाई दिन भनेर मैले कहिलेकाहीँ बेलुन साथैमा राख्थेँ। कहिले पेन्सिल, कहिले बेलुन, कहिले चक्लेट बोक्थेँ र केटाकेटीलाई बाँडिदिन्थेँ। नाइट्रोजनले जीवाणु भागाभाग। गाई भैँसीको मल, बोट बिरुवा कुहाएको गडेउलाको मल सबैमा पाइने तत्त्व नाइट्रोजन हो। गाई भैँसीको मलमा 1 देखि 2% हुन्छ, बाँकी 98 देखि 99% प्राङ्गारिक पदार्थ हुन्छ, जुन रासायनिक पदार्थ होइन, बाह्य हो। त्यो खासै नाइट्रोजनको प्रसङ्गमा खाद्य तत्त्व होइन। पोटास, फस्फोरस र अरू विभिन्न तत्त्व हुन सक्छन्। अरू विभिन्न तत्त्व जोड्दै जाँदा बिरुवालाई चाहिने जुन खाद्य तत्त्व हुन्छ 95%मा हुँदैन, तर त्यो 95% माटो र त्यसमा भएका सूक्ष्म जीवाणुले मन पराउने चिज हुन्। ती परेर बोट बिरुवा र माटोलाई बेफाइदा हुँदैन। युरियामा 46% नाइट्रोजन हुन्छ। यसमा बाँकी 54% यस्तो चिज हुन्छ जुनले नखाउँ दिनभरिको शिकार, खाउँ कान्छो बाबुको अनुहार भने जस्तो गराउँछ। आएको चिजमा 48% नाइट्रोजन छ, 46% नाइट्रोजन खान हुन्छ। नखाउँ त्यो 46% नाइट्रोजन त्यत्तिकै घुम्छ। खाउँ आफ्नै काकालाई कसरी खानु? भन्नुको मतलब हो 46% बाहेकको जुन चिज छ त्यो माटो र माटोमा भएको जीवाणुले पनि चाहँदैनन्। माटो कहीँ भाग्ने कुरा भएन, जहाँ छ त्यहीँ बस्छ। त्यो 46% जुन सूक्ष्म जीवाणु छ त्यो भाग्छ कि मर्छ। त्यसपछि त्यहाँ नाइट्रोजन तत्त्वको एकाधिकार र उपनिवेश बढ्दै जान्छ। विविधता हुनुपर्नेमा एक्लो नाइट्रोजन भयो भने एक्लो बृहस्पति झुटा सरह हुन्छ। यसलाई हाम्रो औषधिमा जोड्न सकिन्छ। बिरामीलाई एन्टिबायोटिक दिइन्छ, त्यो लिएपछि कसै कसैलाई पखाला चल्छ। पखाला चल्ने एन्टिबायोटिक र त्रिफला चूर्णमा हुने कम्पाउन्ड यौगिक एउटै हो। त्रिफला चूर्णमा हुने इनर्ट मेटेरियल जन्मजात सामग्री जुन छ, एक्टिभ इन्ग्रिडियन्ट सक्रिय अवयवहरू त्यही हो। एन्टिबायोटिकमा हुने सक्रिय तत्त्व एउटै हो। एन्टिबायोटिकमा इनर्ट मेटेरियल त्यो एन्टिबायोटिकको कम्पाउन्डमा अतिरिक्त तत्त्व भने केमिकल रसायन राखिएको हुन्छ। हाम्रो शरीरले रसायन नचाहने हुँदा चाँडोभन्दा चाँडो त्यसलाई बाहिर फाल्न खोज्छ। त्यसले गर्दा हामीलाई पखाला चल्छ। जबकि हामीले त्रिफला चूर्ण खायौँ भने त्यसमा भएको सक्रिय तत्त्वबाहेक अरू हाम्रो शरीरमा चाहिने नै हुन्छ। हाम्रो शरीरले त्यसमा बहिर्भाव गर्न जरुरी छैन। उनीहरू मिलेर एक आपसको सम्बन्ध सुमधुर राख्छन्। त्यसैले गर्दा हामीलाई बेफाइदा हुँदैन। कसैले साइड इफेक्ट भयो भन्छन्, त्यो हुने कारण तिनीहरूको मटेरियल सामग्रीले हो, अन्यथा सक्रिय तत्त्व एउटै हो। किनकि केमिकल र एलोपेथी मेडिसिनको पनि स्रोत बायोलोजी नै हो। यता जैविक, आयुर्वेदिक अथवा होमियोपेथी पनि जैविक स्रोत नै हो। बिरुवा रमाउँदा समस्या। बिरुवा बढ्छन्, खुसी हुन्छन्। खुसी सँगसँगै उनीहरूले अरू पनि समस्या निम्त्याउँछन्। जुन बिरुवा एकदम मजासँग मौलाएको हुन्छ, भए जति रोग र किरा त्यसमा सँगै आउँछन्। किनभने सर्वसाधारण किसानलाई युरिया हाल्नुहोस्, बिरुवा राम्रोसँग आउँछ भनिदिएपछि युरिया छर्छन्, तर पाक्न नपाउँदै त्यसमा रोग र किरा लागिसक्छ। मुख्य कुरा हाम्रो शरीरलाई पानी, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भिटामिन र मिनरल्स चाहिए जस्तै बिरुवालाई पनि सन्तुलित खानामा 16-17 किसिमका तत्त्व चाहिन्छ। ती तत्त्वमध्ये नाइट्रोजन एउटा हो। नाइट्रोजन बढी हालिदिँदा यस्तै बिरुवाले प्राकृतिक रूपमा जमिनबाट पाउने अरू खाद्य तत्त्वलाई थिचिदिन्छ, अरू आउन पाउँदैनन्, बिरुवाले लिन पाउँदैनन् र बिरुवा कमजोर हुन्छ। नाइट्रोजन हावी भएपछि अरूलाई दबाउँछ, माथि आउनै नदिने, शून्य त होइन, तर जुन तरिकाबाट बिरुवाको जराले लिन सक्थ्यो त्यो सक्दैन। जरामा पनि चेतना हुन्छ। के चिज सजिलै भेटिन्छ त्यो चिज च्याप्पै तिनले समातिहाल्छन्। फोस्फरस र पोटास कहाँ छ भनी खोज्नु परेको भए जरा फैलिनु पर्थ्यो। फैलिन नचाहने जराले जे भेट्यो त्यो च्याप्प लिइहाल्छन्। त्यो लिएपछि बिरुवा हलक्क बढ्छन्। तर त्यसरी बढ्दा त्यसको तलबाट आउने चिजका लागि ठाउँ पनि हुनु पर्यो। नाइट्रोजनले पुरै ठाउँ लिइसकेपछि मोलिब्डेनम तत्त्वलाई ठाउँ छैन भने किन लिइरहने? उनीहरूको पनि चिजबिज लिने र पठाउने आफ्नो दर्शन हुन्छ। त्यस दर्शनअनुसार मोलिब्डेनम राख्ने ठाउँ नै छैन भने मोलिब्डेनम किन ल्याउने?
नाइट्रोजन बढी भएपछि जुन चाहिने चिज पाउनुपर्ने हो त्यो पाइँदैन। एउटा चिज बढी छ त्यसपछि त्यसको बेफाइदा हुन्छ। नाइट्रोजनका कारण केही न केही रूपमा अरू तत्त्व प्राप्त हुन एकातिर असर गर्छ, अर्कोतिर बिस्तारै बिस्तारै घट्दै जान्छ। जस्तो एउटा सग्लो पात टुक्र्याउन विभिन्न जीवाणुले काम गर्छन्। त्यो टुक्र्याइसकेपछि पातमा भएको खाद्य तत्त्व माटोमा फैलिन्छ र जराले लिन्छ। युरिया बढी हाल्यो भने गडेउला त्यहाँ बस्दैनन्। गडेउलाले त्यहाँ पात पतिङ्गर र अन्य खानेकुरा खान्छन्। गडेउलाले खाएपछि फोहोर झार्छन्। त्यो एकदम महत्त्वपूर्ण मल हुन्छ। त्यहाँ गडेउला नै नभएपछि महत्त्वपूर्ण मल हुँदैन। नाइट्रोजनका कारण गडेउला अन्तै भाग्यो मर्यो भने मल हुँदैन। नाइट्रोजन युरिया बाहेक पनि बजारमा अनेक चिजबिज बिक्री गरिन्छ। जस्तै माटोमा किरा र अन्य रोग लाग्छन् भनेर किसानले विषाक्त पदार्थ, विभिन्न रासायनिक पदार्थ हाल्छन्। फोरेट, फ्युराडन र फिनेट विष प्रयोग गर्छन्। यो कारणले जमिनमा सूक्ष्म जीवाणु मार्छन्। ती मरेपछि बिरुवा स्वस्थ हुँदैन, राम्रोसँग पनि बढ्दैन। यी सबै कुरा किसानलाई थाहा नहुन पनि सक्छ। फोरेट र अन्य विभिन्न विषाक्त पदार्थका कारण जमिनमा जीवाणु हुँदैन। जीवाणुले मलका लागि सहयोग गर्न सक्दैन। मललाई सहयोग नगरेपछि बिरुवा स्वत कमजोर हुन्छ र माथि बढ्दैन। माटोलाई स्वस्थ खान्की। नेपाल अथवा जुनसुकै ठाउँमा पनि प्राङ्गारिक कृषि अर्ग्यानिक भन्न सजिलो छ, तर प्राङ्गारिक कृषिका लागि माटो नसुधारी अरू कल्पना गर्नु व्यर्थ छ। माटोलाई उपचार गर्ने होइन, खुवाउनुपर्छ। हामी जसरी सद्य चिज खान चाहन्छौँ माटोले पनि त्यही चाहन्छ। उपचार भनेको औषधि खुवाउने हो। जस्तै 6वटा तत्त्व मिलाएर खायौँ भने हामी डाक्टरकोमा धाइरहनु पर्दैन। एउटा तत्त्वको कमी हुने बित्तिकै डाक्टर कहाँ धाउनुपर्छ। माटोलाई पनि त्यस्तै हो। 1 हेक्टर भनेको 20 रोपनी हो। 20 रोपनी जमिनलाई राम्रोसँग प्राङ्गारिक उत्पादन लिन त्यस वरिपरि लगभग 40 देखि 50 रोपनी जग्गामा जङ्गल अथवा बुट्यान हुनु जरुरी छ। त्यहाँ पात पतिङ्गर झरेर कुहिन्छ, मल बन्छ। त्यो पात पतिङ्गर डाले घाँसका रूपमा प्रयोग हुन्छ। त्यसपछि गाई भैँसीको मल आउँछ, त्यो मल जमिनमा जान्छ। बोट बिरुवा भयो भने चराचुरुङ्गी बस्छन्, तिनले किरा खाइदिन्छन् र किरा नियन्त्रण हुन्छ। बोट बिरुवा भयो भने जैविक विविधता हुन्छ, यसले सूक्ष्म जीवाणु वृद्धि हुन्छ, तिनले काम गर्छन्, त्यो सबैले प्रणालीलाई पुनर्जीवित गर्छ। सिद्धान्त यो हो र सबै ठाउँमा यही गर्न सकिन्छ भन्ने पक्का त छैन, किनकि मान्छेका आफ्ना बाध्यता हुन्छन्। कुनै किसानकोमा बोट बिरुवा छैन, जङ्गल छैन, कृषिकरण गर्न सकिँदैन भने त्यस्तो अवस्थामा पुनर्जीवित गर्न कहिलेकाहीँ केही समय बाहिरको सामग्री पनि ल्याउनुपर्छ। बाहिरको सामग्रीमा रासायनिक होइन, प्राङ्गारिक मल ल्याएर जमिनलाई स्वस्थ बनाउँदै लैजानुपर्छ। जमिनलाई प्राङ्गारिक खानेकुरा खुवाउने एउटा त्यो तरिका हो। माटोको स्वच्छताका लागि पनि केही गर्नै पर्छ। सामान्य उदाहरण, हाम्रा पहाडका जमिन भिराला छन्। भिराला जमिनबाट वर्षै पछि माटो बगेर जान्छ। 2 टन बगेर जान्छ भने हामीले त्यो बराबरको मल त हाल्दैनौँ। 2 टन छाडिदिउँ, 100 केजी पनि हालिदिँदैन। 2 टन भनेको 2000 केजी हो। वर्षै पछि 1900 केजी माटो बगेको बगे गर्दा के हुन्छ? माथिल्लो भागमा एक हात जति मलिलो, त्यसपछि कम मलिलो माटो हुन्छ। एक हात मलिलो माटो त गइसक्यो। त्यसले गर्दा प्राङ्गारिक कृषिलाई अगाडि बढाउने विषयमा सरकार र गैर सरकारी क्षेत्रले गम्भीर भएर सोच्नुपर्ने भएको छ। एउटै भयो भने टुट्छ, एकता हुँदैन। त्यसमा धेरै पक्षको सहकार्य जरुरी छ। स्थानीय योजना अपरिहार्य। कृषि मात्र होइन, कृषि, वन, पशु, पर्यटन र शिक्षा कम्तीमा यी 5 निकाय सहकार्य गरेर जान सकेमा प्राङ्गारिक कृषि प्रवर्धन गर्न ठूलो समस्या नेपालमा छैन। काठमाडौँमा बसेर डोल्पाको योजना बन्छ, त्यसरी कृषि कार्य राम्रो हुँदैन, किनकि हाम्रो देशमा 63-64 भन्दा बढी एग्रो इकोलोजिकल जोन कृषि पर्यावरणीय क्षेत्र छन्, जहाँ बस्नेले भैरवाका लागि योजना बनाउँछ, तर भैरवालाई बनाएको चिज गोर्खाको छेपेटारलाई लागू हुँदैन। त्यसैले स्थानीय स्तरमा योजना बनाउन दिए केही परिवर्तन हुन सक्छ, नभए यी 5वटा पक्षमा नेपाल सरकारले अलि दूरदृष्टि राखेर योजना बनाए राम्रो हुन्छ। प्राङ्गारिक प्रवर्धनका लागि हाम्रो देश त्यति साह्रै बिग्रिहालेको छैन, तर ढुक्क बस्ने स्थिति पनि छैन। आवश्यकता नै आविष्कारको जननी भनिन्छ। अमेरिकामा सन् 1962मा रेचल कार्सेलले साइलेन्ट डिसिप्लिन पुस्तक लेखेपछि वातावरणीय संरक्षण निकाय स्थापना हुन गयो। नेपालमा पनि 25-26 वर्ष अगाडि प्राङ्गारिक कृषिको कुरा गर्दा मलाई पागल भन्नेहरू थिए। डाक्टर रामशरण महत योजना आयोगको उपाध्यक्ष भएका बेलामा उनलाई भेट्न गएको थिएँ। त्यति बेला प्राङ्गारिक मलको कुरा गरेपछि उनले मलाई सिधै अस्वीकार गरिदिए, यो कुरा गरेर मेरो समय बर्बाद नगरिदिनुहोस्, अरू कुरा गर्नुहोस्। यो 2049-50 सालको प्रसङ्ग हुनुपर्छ। 2052-53 सालमा दोस्रो चुनाव भयो। मनमोहन अधिकारीको सरकारपछि सूर्यबहादुर थापा प्रधानमन्त्री भए। म त्यति बेला परराष्ट्र मन्त्री भए, तर उनले अमेरिकाको समकक्षीलाई हाम्रो देशमा प्राङ्गारिकको मापदण्ड छ भनिदिएछन्। सार्क सचिवालयको न्युज लेटरमा उनले प्राङ्गारिकबारे बोलेको जानकारी भेटे र सार्क सचिवालय गए। त्यहाँ गएर अरू कुरा सोध्न चाहन्न। परराष्ट्र मन्त्रीले आफ्ना समकक्षीसँग प्राङ्गारिक कृषिको मापदण्ड छ भन्नुभएको कुरा तपाईँहरूले छाप्नुभएछ। मेरो क्षेत्र प्राङ्गारिक कृषि भएकाले यसको आधार मलाई दिनुहोस्। कहाँ छ त्यो डकुमेन्ट? मापदण्ड कहाँ छ? यो त पोलिटिकल प्रोपोगान्डा हो, त्यस्तो डकुमेन्ट छैन।
सचिवालयबाट मलाई जवाफ आयो। सार्क सचिवालयले प्राविधिक बुलेटिनमा यस्तो छाप्न हुन्छ त हजुर? मैले सोधेँ। त्यो विषयमा कुरा नगर्नु महेशजी, सार्क सम्बद्ध विज्ञले भने। 2059 सालतिर बल्ल नेपाल सरकारले प्राङ्गारिक मापदण्ड निर्देशिका बनायो। प्राङ्गारिक व्यवस्थापनमा अब्बल। प्राङ्गारिक व्यवस्थापन भयो भने चराचुरुङ्गीको वासस्थान सुरक्षित हुन्छ। त्यो सुरक्षित भएपछि त्यहाँका किरा चराले खाइदिन्छन्। जस्तो माटोमा हुने किरा खान पाइन्छ भनेर तराईमा जोतेको ठाउँको पछि पछि चरा आउँथे, त्यस्तै खालका चराचुरुङ्गी आएर किरा नियन्त्रण गरिदिन्छन्। अझ महत्त्वपूर्ण किरा भन्दा पनि बिरुवाका लागि 16-17वटा तत्त्व पुगे भने रोग कम लाग्छ। जुनसुकै अवस्थामा पनि अलिकति चाँडो बढ्न, अलि लुलो हुन र कलकलाउँदो हुन तुलनात्मक रूपमा नाइट्रोजन मल जरुरी हुन्छ, बढी चाहिन्छ। तर सबै तत्त्व भएको खानेकुरा पाउने जमिन छ भने रोग कम लाग्छ। रोग कम लाग्यो भने किरा बस्दैन। जहाँ तत्त्वको कमी छ, एकदम धेरै कलकलाउँदो छ, जुन स्तरको कडापन हुनुपर्ने हो त्यो नभएको र लुलो ठाउँमा किरा पनि बढी लाग्छन्। रोग चाँडो किन लाग्छ? सन्तुलित आहार विहार नभएर हो। सन्तुलित आहार विहार भनेको 16-17 किसिमका खानेकुरा जमिनबाट प्राप्त हुने हो। किराका लागि एउटा प्राकृतिक तरिका हो यो। परम्परागत विधि अब्बल। अर्को प्राकृतिक तरिका चाहिँ बालीनालीको व्यवस्था हो। जस्तै सयपत्री फुल लगाइदियो भने त्यसको गन्धले किरा कम आउँछन्। कहिलेकाहीँ रङ्गीन गम्छा सुकाइएको छ भने पुतली आकर्षित हुन्छन्, किनभने किरा रङ्गीनमा आकर्षित हुन्छन्। हाम्रो परम्पराअनुसार किरा मार्ने र नियन्त्रण गर्ने तरिका छन्। चितवनको जुवानीमा हरेलो बार्ने गरिन्थ्यो। थारूहरूले भदौमा धान गजाउने बेला खेतको एउटा कुनामा रातो, पहेँलो, कालो, सेतो, हरियो विभिन्न रङ माटोको हाँडीमा हालेर दोरा बाँधेर हाँडीभित्र तोरीको तेल राखेर दियो बाल्ने चलन हुन्थ्यो। त्यसलाई कसैले हरेलो भन्छन्, कसैले हरिहरी भन्छन्। थारूका गुरु पुजारी गुरौहरूले गएर पूजा गर्थे। त्यसको वैज्ञानिक कारण के भने रङ्गीन चिजमा किरा आकर्षित हुन्छन्, त्यही आकर्षित हुँदा तेलमा किरा पर्छन्, बाहिर निस्कन सक्दैनन्। कुनै बत्तीमा जाने र त्यहीँ ठोकिने स्वभावका हुन्छन्, त्यस कारणले पनि बत्तीमा नियन्त्रण हुन्छ। हामी सबै नेपालीको मुख्य खेती धान हो। हाम्रो पुराना जातको धान पाक्ने कार्तिकको अन्तिम मङ्सिरको पहिलो सातातिर हो। हामीले दाइँ गर्ने मङ्सिरको अन्तिममा हो। हाम्रा पूर्वजले यस्तो चलन स्थापित गरिदिएका थिए। हाम्रा चाडबाड साउनदेखि मङ्सिर पहिलो साताभित्र सकिन्छन्। ती चाडबाडमा खुसियाली मनाउने, बत्ती बाल्ने, झिलमिली पार्ने गरिन्छ। जस्तो दीपावलीमा 3 दिनसम्म लगातार बत्ती बाल्ने चलन छ। बत्ती बालेका बेला धेरै किरा त्यो बत्ती मुनि आउँछन् र ती किरा पतङ्ग र पुतली लागेर धान स्वाहा बनाउँछन्। बत्ती बालिदिएपछि जम्मै किरा ती बत्तीमा आएर मर्छन्। यसरी धानका किरा नियन्त्रण भए। हाम्रो सांस्कृतिक अभ्यास र कृषिमा प्राङ्गारिक किरा नियन्त्रण त्यसरी गरिन्छ। त्यसो त बाली नियन्त्रणका लागि कहिलेकाहीँ चरा पनि हानिकारक हुन्छन्। पहिले पहिले सुगा तर्साउन ट्वाङ ट्वाङ बजाउने गरिन्थ्यो। कसैले हावा चल्दा त्यो टेप सर्याक सुरुक चल्ने बनाउँथे। टेप कराएपछि चरा भाग्थे। यी प्राकृतिक वा विभिन्न तरिकाले किरा नियन्त्रण गरिन्थ्यो। तिरिमिरी छ्याई। प्याजसँग कुनै बाली लगाइदिँदा प्याजको गन्धले किरा नियन्त्रण हुन्छन्। तोरीमा हुने सल्फर तत्त्वका कारण तोरीसँगै अरू कुनै तरकारी लगाइदियो भने किरा नियन्त्रण हुन्छन्। यसलाई मिश्रित बाली भनिन्छ। एकल बाली लगाउँदा किरा जम्मै त्यहाँ आउने हुन्छन्। प्याज लसुनसँगै गाजर पनि लगाइएको छ भने प्याज लसुनमा लाग्ने किरा गाजरको गन्धले आउँदैनन्, गाजरमा लाग्ने किरा प्याज लसुनको गन्धले आउँदैनन्। यिनीहरूले आपसमा सहयोग गर्छन्। त्यस्तै गर्दा पर्माकल्चर पद्धति यो प्राकृतिक पारिस्थितिकी प्रणालीबाट प्रेरित एकीकृत र विकसित खेती प्रणाली हो। यो 3 स्तम्भमा आधारित नैतिक दृष्टिकोण र दर्शन पनि हो। पृथ्वी र मानिसको हेरचाह गर्ने अनि स्रोत साधनको निष्पक्ष बाँडफाँड गर्ने। पर्माकल्चर पद्धतिमा यसरी मिश्रित बाली लगाएपछि विभिन्न खालका फुल फुल्छन्, विभिन्न प्रकारका बोट बिरुवा हुन्छन्। ती बोट बिरुवाका विभिन्न गन्ध र स्वरूप हुन्छन्। त्यसले गर्दा किरा तिरिमिरी झ्याइँ हुन्छन्। यस्तै किरालाई कहाँ के गरौँ के गरौँ, कता जाउँ कता जाउँ बनाउँछ। यता जाउँ यस्तै दखल पुर्याएको छ, उता जाउँ अर्कोले खेदेको छ। यसरी किरा तिरिमिरी झ्याइँ हुन्छन् भनिन्छ। मुख्य सिद्धान्त मिश्रित बाली हो। मिश्रित बाली हुँदा किरालाई कुनै बाली मनपर्छ, कुनै मन पर्दैन, कुनै किरालाई मनपर्छ, कुनै किरालाई मन पर्दैन। किराले हामीले भन्दा पहिले के कहाँ छ र कता जाने थाहा पाउँछ, नत्र मौरीलाई यो बाटो हुँदै यहाँ मह पाइन्छ भने कसरी थाहा हुन्थ्यो? हामीलाई त थाहा हुँदैन। प्राकृतिक संसारका सूचना किराहरूले धेरै चाँडो थाहा पाउँछन्। कुकुरले पनि हाम्रो घरको मालिक बोल्नु पर्दैन, 100 फुट परैबाट गन्धले थाहा पाउँछ। कुकुरहरूमा त्यस्तो खालको घ्राण शक्ति हुन्छ, किराहरूको पनि त्यस्तै हुन्छ। चिज एक, उपयोग अनेक। म 25-26 पटक जर्मनी गएँ होला। अस्ट्रेलिया, पपुवा न्युगिनी 17-18 पटक पुगेँ। थाइल्यान्ड र इन्डोनेसिया धेरै पटक गएँ। प्राङ्गारिक कृषिकै कारण 53-54 देशमा मेरा पाइताला परेका छन्। मैले नेपालको प्रतिनिधित्व गरेको हुँ, तर आधिकारिक रूपमा नेपालको सरकारी निकायसँग त्यसको कुनै सम्बन्ध छैन। नेपालको भविष्य एक्लै एक्लै हिँड्दा उपलब्धिमूलक हुँदैन। प्राङ्गारिक कृषि, पर्यटन र शिक्षालाई जोडियो भने हाम्रो भविष्य छ। बाहिर गएको युवा जनशक्तिलाई घटाउन सकिएला, रोक्न सकिँदैन। यो लहर हो। जस्तो फ्रान्सको ग्रामीण क्षेत्र 25 वर्ष अगाडि गुलजार थियो, अहिले निर्जर भएको छ।
नेपालको सन्दर्भमा अर्ग्यानिक अर्ग्यानिक भन्दै एकतर्फ फलाकेर मात्रै पनि हुने स्थिति छैन। कुनैको विश्वव्यापी प्रभाव हुन्छ। हामीले यहाँ नियन्त्रण गर्न सक्दैनौँ। नियन्त्रण गर्न सकिने जङ्गल र निजी जग्गामा भएका बोट बिरुवालाई व्यवस्थित गरेर त्यसबाट प्राङ्गारिक कृषि पनि गर्ने हो। हिजो एक चिज एक उपयोग गरिन्थ्यो भने अब चिज एक उपयोग अनेक गर्नुपर्ने अवस्था छ। एउटा रुख यस्तो हुनुपर्यो जुनले फल पनि दियोस्, दाउरा घाँस पनि होस्, अलिअलि जडीबुटी पनि प्राप्त होस्, त्यस्तो खालको बोट गर्नुपर्ने अवस्था आएको छ। जुन बिरुवामा कुन तत्त्व छ, कुन बिरुवामा कुन तत्त्व छ जसले औषधिको काम गर्छ, कुन चाहिँ तत्त्व यस्तो गुणकारी छ जसले गाईबस्तुलाई दाले घाँसका रूपमा प्रयोग गर्न सकिन्छ, टोटल बायोमासबाट कति पर युनिट एरिया मल बनाउन पुग्छ, त्यो शिक्षाको कुरो हो। भर्खर 12 अथवा स्नातक पढ्दै गरेका विद्यार्थीलाई त्यो अनुसन्धानमा जोड्न सकिन्छ। कमसेकम घरेलु र अन्तर्राष्ट्रिय पर्यटन दुवै पनि हुन सक्छ। पर्यटन भयो भने आर्थिक गतिविधि बढ्छ। कोदोको ढिँडो, शुद्ध मकै, शुद्ध साग पाइन्छ भन्ने सुनेपछि गएर म 5 दिन बस्छु, फेरि अर्को मान्छे गएर 5 दिन बस्छ। यसरी घरेलु पर्यटन बढ्छ। घरेलु पर्यटन बढ्दा त्यहाँ गाईको दुध, तरकारी सबै बिक्री हुन्छ। आर्थिक गतिविधि भयो भने मान्छे सहर नआए त्यही बस्न रुचाउँछन्। पहिले खलेगाउँ घान्द्रुक जाने नेपाली हुँदैनथे। अहिले पुन हिल, खलेगाउँ, सौराहा, घान्द्रुक लगायत धेरै ठाउँ जान्छन्। त्यहाँ प्राङ्गारिक उपज र खानेकुरा दिने, त्यहाँबाट फर्केर आउँदा केही ल्याउने गर्छन्। यस्तो वातावरण बनाइयो भने प्राङ्गारिक खेतीको प्रवर्धन हुन्छ, त्योसँगै पर्यटन प्रवर्धन हुन्छ। किरा र रोग नियन्त्रण हामी करेसाबारीको स्तरमा गरौँला, झोल बनाएर हालौँला, तर अब थिचेर हाल्ने अवस्था छैन। मान्छे भौतिकवादी भइसके, किनकि उनीहरूलाई रेडिमेड चाहिन्छ। ती चिजबिजको अवयव कति प्रतिशत छ त्यसलाई अनुसन्धान गर्न जरुरी छ। जस्तो बोझो भन्ने जडीबुटी छ, त्यसले औषधिको काम गर्छ भने यसलाई मिलाएर प्रशोधन गर्नुपर्छ। त्यसलाई 6 महिना राख्न कस्तो खालको तत्त्व मिसाउनुपर्छ जुन अर्ग्यानिकमा प्रयोग गर्न पाइन्छ त्यो तत्त्व राख्नुपर्छ। 1 वर्षलाई टिकाउने तत्त्व राखेर रेडिमेड तरिकामा बोटलिङ गर्नुपर्छ। जो सेवानिवृत्त जिन्दगी बिताइरहेका छन् जडीबुटी थिचेर उपयोग गरे पनि भयो, तर व्यवसाय गर्न चाहनेलाई व्यावसायिक तरिकाले बताइदिनुपर्छ। अब थिचेर बस्न दुनियाँले झ्याउ मान्छ। अहिले चिउरा, मकै, भटमासको विज्ञापन त्यति सुनिँदैन, तर झन्डै 2 दर्जन थरी चाउचाउ र बिस्कुटको कति विज्ञापन आउँछ। मोहीको विज्ञापन त्यति गरिँदैन, कोकको विज्ञापन कति हुन्छ कति। भौतिकवादको सप्तरङ्ग। विकसित देश औद्योगिकरणमा अगाडि रहे, हामी कहाँ औद्योगिकरण भएन। यसलाई अलिकति दार्शनिकतामा जोडौँ। अध्यात्मवाद, विचारवाद, भौतिकवाद, तथ्यवाद र फेरि अध्यात्मवादको चक्र हुन्छ। विकसित देश पनि त्यति पर किन गएका छैनन् भने उनीहरूले भौतिकवाद पास गरिसके, अहिले तथ्यवादतिर छन्। नत्र जर्मनीको कोलन सहरमा ऐस आराम गरेर बस्ने जर्मनले त्यहाँ छाडेर सोलुखुम्बुको बेसी र मनाङमा मलाई यहीँ बस्न रमाइलो छ, मैले के गर्नुपर्छ गर्छु, मलाई यहीँ बस्न देऊ भन्न किन परेको? ऊ ऐस आरामै बसेको होला, किनभने उसले भौतिकवाद पार गर्दा पनि केही पाएन। जीवनको वास्तविकता के हो? हामी पानी बिनाको माछा झैँ फत्र्याक फत्र्याक भएर दौडिरहेका छौँ। हामी चाहिँ विचारवादबाट भौतिकवादको सप्तरङ्गमा छौँ। हाम्रो कृषि पनि त्यही हो। अझै पनि केही मानिस परम्परावादी कृषिको कुरा गर्छन्, कसैले अलि गहिराएको त कसैले सतहको कुरा गर्छन्, कोही एकदम भौतिकवादी कृषिको कुरा गर्छन्, पुरै रसायन हाल्नुपर्छ भन्छन्, कोही रसायन हाल्नु हुँदैन भन्छन्, कोही प्राइमेटिक फ्युजन गर्ने भन्छन्। त्यो प्राङ्गारिक कृषिलाई परम्परावादी कृषिबाट जोड्ने भनेका हुन्। त्यसपछि आधुनिक विज्ञानका प्राइमेटिक फ्युजन गर्न खोज्छन्। कुन सत्य र कुन ठिक हो भन्ने नेपालका लागि प्रश्न हुन सक्छ। म चाहिँ तुरन्त प्राङ्गारिकमा जानुपर्छ भन्छु, तर किसान र देशको अवस्था बुझ्नुपर्छ। देशको राजस्व कहाँबाट आउँछ, राजस्वले के देखाउँछ त्यो पनि हेर्नुपर्छ, किनकि सानो वा सूक्ष्म र अलि बृहत दुवै स्तरमा हेर्नुपर्छ। त्यसले गर्दा चरणबद्ध योजना बनाएर व्यापक रूपमा फैलाउनुपर्छ। जुन किसानले रासायनिक वस्तु प्रयोग गरेर खेती गरेका छन् ती किसानलाई आजको भोलि तुरन्तै प्राङ्गारिकमा बदल्न भन्नुपर्छ। कम्तीमा उनीहरूलाई 3 वर्ष थोरै भए पनि प्रयोग गर्न दिनुपर्छ, त्यसपछि बल्ल बन्द गर्नुपर्छ। किसानलाई तुरन्तै प्राङ्गारिकमा जानुस् भन्ने होइन, बिस्तारै जानुस् भन्नुपर्छ, जसले गर्दा किसानलाई आर्थिक क्षति नहोस्। 100 केजी युरिया हालिरहेको छ भने 75 केजी हाल्न लगाउने, 25 केजी चाहिँ गोबर मल, गडेउलाको मल, कम्पोस्ट हाल्न लगाउने गर्नुपर्छ। दोस्रो वर्ष 50 केजी हालेर गडेउलाको मल बढाउन लगाउने गर्नुपर्छ। अनि पछिल्ला 2 वर्षमा किसानले अवलोकनबाटै थाहा पाइहाल्छ, चरा थिएनन् चरा आउन थाल्छन्, गडेउला थिएनन् देखा पर्न थाल्छन्, चिजबिजको स्वाद मिठो थिएन स्वादिष्ट हुन थाल्छ। यसरी पहिलेको जस्तै उत्पादन लगभग हुन थाल्यो भने किसान आफै विज्ञ बन्छन्। किसान आफैले झन् राम्रोसित के ठिक के बेठिक पहिचान गर्छन्। तेस्रो वर्षपछि 100 केजी युरिया हाल्नुहोस् भने पनि किसान मान्दैनन्, बरु युरिया घटाउँछन्, त्यो विकल्प दिनुपर्छ। सरकारले त्यस्तो गर्न चाहने किसानलाई बरु थोरै साथ सहयोग गर्नुपर्छ, जसले गर्दा किसान प्राङ्गारिकतिर उन्मुख होऊन्। खानेपानी अनुदान, विश्वलाई शिक्षा।
दक्षिण कोरियाले सियोल सहरमा खानेपानीका मुहान थिए। त्यो मूल आउने ठाउँमा सियोल सिटीले 20-22 वर्ष अगाडि प्रति हेक्टर $500 रूपान्तरण अनुदान दियो, किनकि त्यो ग्रान्ट दिँदा सियोल सहरका बासिन्दाले स्वच्छ पानी पाए। त्यो अनुदानले जैविक विविधता संरक्षण भयो, माटो संरक्षण र उत्पादन गर्ने किसानको स्वास्थ्य संरक्षण भयो, उत्पादित चिज उपभोग गर्ने किसान वा स्थानीय बजारले स्वस्थ उत्पादन पायो। त्यसैले त्यस्तो अनुदान कुनै उच्च तहको सरकारी निकायबाट आउँछ। कुनै कुनै स्थानीय सरकारले पनि दिन सक्छ। जस्तो गोर्खाको कुनै गाउँपालिका अध्यक्षले दीर्घकालीन योजना बनाएर आफू निर्वाचित हुने बित्तिकै एउटा वडालाई पूर्ण प्राङ्गारिक बनाउन सक्छ। कुन कुन वडामा रासायनिक पदार्थको प्रयोग के छ, त्यो वडाले त्यसलाई पुरा लिपिबद्ध गराए एउटा मोडल बन्छ। ललितपुरको ठुलो डुलुङ गाउँपालिकाको एउटा वडामा रासायनिक पदार्थ प्रतिबन्धित छ। त्यो कुनै स्थानीय सरकारी स्तरको नभई स्थानीय समुदायको नियम हो। स्थानीय समुदायले नियम बनाएपछि स्थानीय निकायले त्यसलाई स्वीकार्नुपर्छ। त्यस्तो खालको अभियान चलाउन सके पनि हुन्छ, तर त्यति सजिलो छैन जति सजिलो मानिस भन्छन् अर्ग्यानिक त्यसै भइहाल्छ नि। युरोप अमेरिकातिर पनि धेरै लामो गृहकार्यपछि भएको हो। गैर सरकारी क्षेत्रले धेरै प्रयत्न गरेर बल्ल सरकार सुन्न बाध्य भएको हो। हाम्रो देशमा सरकारले जे बनाएको छ त्यो ठिक छ। नेपाल सरकारका प्राविधिक अधिकृतलाई कुनै ठाउँमा सरुवा गरिसकेपछि कमसेकम 3 वर्ष त्यहीँ काम गर्न दिनुपर्छ। उसलाई त्यहाँ के के गर्न दिने र एउटा परिणाम ल्याउनुहोस् भनेर छाडिदिने गर्नुपर्छ। प्राविधिक अधिकृत वा सरकारी कर्मचारीलाई स्थानीय निकाय वा तहबाट उनीहरूको चाहना अनुसार काम गर्न बाध्य गराउनुपर्छ। त्यसरी जैविक कृषिमा रूपान्तरण सम्भव छ। बिरामी खोज्दै आओस् डाक्टर। कुनै गाउँमा कसैले साग वा भन्टा खेती गर्छ, बजारमा बिक्री भएकै छ। जसले निरीक्षणको प्रमाणपत्र लिँदैन, प्रमाणीकरण र अनुगमन केही पनि गर्दैनन्, उनीहरूको पनि कृषि चलिरहेको छ। त्यसैले निरीक्षणका अनेक विधि प्रयोग गरेर कृषि निरीक्षकबाट किन पास गर्नु पर्यो? त्यसले के फाइदा लिइरहेको छ किसानलाई? यसरी सोध्ने पनि हुन्छन्। एकजना डाक्टर राजीव झा हुनुहुन्छ। उहाँ जनकपुरको मान्छे, चीनमा बस्नुहुन्छ। मैले उहाँको अन्तर्वार्ता पढेको थिएँ। उहाँले भन्नुभएको छ, तपाईँ डाक्टरकोमा जाने होइन, तपाईँ बाटोमा हिँड्दा डाक्टरको कोठीको कसैले ए हजुर आउनुहोस् आउनुहोस् उपचार गर्न भनेर बोलाउने बनाउनुपर्छ। जाडो याममा रायोको साग मिठो हुन्छ, असारमा तितो हुन्छ। त्यो यामको उत्पादनमा तुलनात्मक रूपले कम विषाक्त पदार्थ छ भने त्यसको स्वाद फरक हुन्छ। बढी विषाक्त प्रयोग गरेर उत्पादन गरिएको र वर्णसङ्कर जातबाट आएको छ भने त्यो राम्रोसँग पाक्दैन, बास्ना र स्वाद फरक हुन्छ। अनुभवीहरूले यसलाई पाचन प्रणाली, मेटाबोलिजम सिस्टम, मेटाबोलिजमको असर पनि भन्छन्। त्यो व्यक्तिपरक सूचक, सब्जेक्टिभ प्यारामिटर हो। सब्जेक्टिभ प्यारामिटरको विषयमा के कति समस्या भएको छ भन्ने पक्ष अनुसन्धानले जान्दछन्। 30 वर्ष अगाडि र 30 वर्षको बिचमा भएको परिवर्तन अत्यधिक मात्रामा बाह्य सामग्रीको प्रयोग मात्र हो। अस्पतालमा बिरामीको सङ्ख्या बढ्नुको कारण नेपालीले खाने दाल भात तरकारी नै हो। अहिले खाएको तरकारीको उत्पादन कस्तो छ? पहिले कस्तो तरकारी उत्पादन हुन्थ्यो? त्यति बेला हामीलाई कति अस्पताल जानु पर्थ्यो र अहिले कति अस्पताल जान्छौँ? यति हेरे हाम्रो वास्तविकता प्रस्टिन्छ। कानुनको कमजोरी। विदेशमा मैले देखेको पद्धति हो, खातापाता राखिएको हुन्छ, मूल्य स्पष्ट छ। बजारमा प्रमाणीकरण भएको एउटा, प्रमाणीकरण नभएको अर्को छ। हाम्रोमा समस्या के छ भने कानुन नआउँदासम्म सरकारले कसैलाई कारवाही गर्न सक्दैन। अर्ग्यानिक शब्द राखिदिएको छ तर अर्ग्यानिक सर्टिफाइड छैन। प्रमाणीकरण नभई कसरी अर्ग्यानिक लेख्नुभयो भनेर कृषि मन्त्रालयले भन्न मात्रै सक्छ, तर कानुनी रूपमा मुद्दा हाल्न सक्दैन। नेपाल सरकारको निर्देशिका छ, त्यसमा कुन कम्पाउन्ड कति पार्ट र मिलियम ppm अथवा प्रति 1 केजी तौलको सामग्रीमा कति मिलिग्रामसम्म विषाक्त पदार्थ हुन सक्छ भन्ने एउटा मापदण्ड छ। त्यो मापदण्ड स्पष्ट रूपमा लेखिएको भने छैन। त्यो नलेखिएपछि सरकारले पनि के आधारमा मुद्दा हाल्नु? मुद्दा हाल्नलाई पनि त्यो प्रयोगशाला विश्लेषण गर्नु पर्यो। यो खालको प्रयोगशाला विश्लेषण गर्ने सुविधा नेपालमा छैन। सिङ्गापुर, भारत वा युरोप पठाउनुपर्छ। एउटा नमुनाको 90 युरो पर्छ। सरकारले त्यति पैसा तिर्न सक्दैन। कानुन बनाउँदा अर्को खतरा के छ भने अहिलेको अभियानलाई कानुनले बाँधिदियो भने त्यो अगाडि बढ्नुको सट्टा झन् पछाडि पो धकिलिन्छ कि। एउटा उदाहरण, अजरबैजानमा त्यो कानुन बनाइयो। कानुन फिर्ता गर्न पनि संसदमा फेरि 2/3 चाहियो। संसदको पनि विभिन्न प्रक्रिया हुन्छ। त्यसले गर्दा अर्ग्यानिक अभियान पछि हट्यो। त्यस्तो खालको समस्या हुन सक्छ। त्यसले गर्दा जे भएको छ अहिले यसलाई अगाडि बढाउन श्रेयस्कर हुन्छ। विभिन्न प्राङ्गारिक कृषिका लागि म 12-15वटा देश गएँ। नेपालको आन्तरिक नियन्त्रण प्रणाली, अभिलेख प्रणाली, खातापाता, जो किसान प्राङ्गारिकमा गएका छन् तिनीहरूको प्राङ्गारिक सम्बन्धी ज्ञान अरूको तुलनामा धेरै माथि छ। तुलनात्मक रूपमा हाम्रा किसानले त्यति उटपट्याङ, अनुशासनहीन र ठूलो स्तरमा मापदण्डको उल्लङ्घन गर्दैनन्। किसानबाट उठाएर ल्याइसकेपछि व्यवसायीले गर्ने मिसावट किसानलाई थाहा हुँदैन। देश परदेश कृषि निरीक्षण। जन्मस्थान गोर्खा भए पनि 15-20 वर्ष चितवन र त्यसपछि 15-20 वर्षदेखि काठमाडौँमा बस्दैछु। मेरो पढाइ जैविक गतिशीलताको सिद्धान्तमा आधारित कृषिमा हो। यो विषय मैले बेलायतको एमर्सन कलेजमा पढेँ। त्यसपछि निरन्तर गैर सरकारी क्षेत्रमा कार्यरत छु।
7-8 वर्ष मैले समितिको एक सदस्यका हैसियतले अन्तर्राष्ट्रिय प्राङ्गारिक कृषि महासङ्घमा कार्य गरेँ। प्राङ्गारिक कृषिको तेस्रो पक्षबाट निरीक्षण गर्नुपर्ने मेरो पेसा हो। प्राङ्गारिक कृषि, प्राङ्गारिक उपज प्रशोधन र बजारीकरण गर्ने निकायले प्राङ्गारिक मापदण्ड अनुसार गरेका छन् कि छैनन्, तिनीहरू प्रमाणपत्र पाउन योग्य छन् कि छैनन् भनेर सिफारिस दिनुपर्ने काम निरीक्षकको हुन्छ। त्यो काम गर्न नेपाल बाहेक दक्षिण एसियामा श्रीलङ्का, दक्षिण पूर्वी एसियाको मलेसिया, सिङ्गापुर, इन्डोनेसिया हुँदै पपुवा न्युगिनी पुगेँ। अफ्रिकाको केन्या, तान्जानिया, ल्याटिन अमेरिका पनि आउजाउ गरेँ। यसमा काम गर्न थालेको लगभग 21 वर्ष भयो। अस्ट्रेलियाको प्रमाणीकरण निकाय नासा छ। म त्यसमा आबद्ध भएर काम गर्छु। अमेरिकी, युरोपेली, अस्ट्रेलियन, स्विस, जापानी र न्युजिल्यान्ड सरकारको मापदण्ड अनुसार निरीक्षण गरिन्छ। त्यसलाई अख्तियारी त भन्न नमिल्ला, तर निरीक्षण गर्ने स्वीकृति मलाई छ। यस्तो निरीक्षण गर्ने निरीक्षकलाई अमेरिका अथवा युरोपेली सरकारको तालिम हुन्छ। त्यसपछि परीक्षा लिन्छ। परीक्षामा 70% भन्दा बढी अङ्क ल्याए त्यो व्यक्ति निरीक्षक हुन पाउँछ। एकपटकमा 3 वर्षका लागि परीक्षा प्रयोजन हुन्छ। त्यसपछि फेरि अर्को परीक्षा दिनुपर्छ। त्यस्तै कामका लागि जर्मनीमा निटुरल्यान्ड संस्था छ, त्यसमा पनि म काम गर्छु। अर्को अमेरिकाको मोन्टाना राज्यमा अन्तर्राष्ट्रिय प्राङ्गारिक निरीक्षणको सङ्गठन छ। नेपालबाट म त्यसको सदस्य हुँ। त्यस संस्थामा 600-700 सदस्य छन्। त्यसमा एक कार्यकाल कार्यसमितिमा बसेर पनि काम गरेँ। सम्बन्धित सरकारले स्वीकार गरेको तालिम भए त्यसमा सहभागी भए बापत नम्बर प्राप्त हुन्छ। त्यस्तो तालिम प्राप्त निरीक्षक भए काम दिनेलाई विश्वास हुन्छ। प्राङ्गारिक निरीक्षक हुने व्यक्ति स्वतन्त्र हुनुपर्छ। जस्तो कुनै व्यक्तिको कुनै कृषिसँग सम्बन्धित कम्पनी छ भने त्यो कम्पनीको सेयर होल्डरमा ऊ बस्न पाउँदैन। कृषि सम्बन्धी कर्जा वितरण गर्ने बैङ्कको पनि हिस्सेदार बन्न पाउँदैन। निर्देशकको परिवारका कुनै पनि सदस्य हिस्सेदारका रूपमा बस्न पाउँदैनन्। यसमा राय नबाजियोस् भन्ने मुख्य उद्देश्य हो। हिजो आज प्रमाणीकरण भन्ने बित्तिकै प्रयोगशाला परीक्षण कहाँ गर्नुहुन्छ भन्छन्। पहिलो चासो नै प्रयोगशाला परीक्षण छ। वास्तवमा प्रयोगशाला परीक्षण अन्तिम हतियार हो। त्योभन्दा अगाडि धेरै चरण छ। उत्पादन, प्रशोधन, बजारीकरण लगायत विभिन्न चरण राम्रोसँग पार भयो भने प्रयोगशालामा लगिराख्नु पर्दैन। तर विभिन्न चरणमा जाँदा जाँदै शङ्कास्पद गतिविधि देखियो भने अन्तिममा प्रयोगशाला परीक्षण गर्नुपर्छ। निरीक्षकको गोप्य काम। प्रयोगशाला आउनु अघि विभिन्न खालका चरण हुन्छ। त्यहाँ निरीक्षकको आफ्नो अनुभव, ज्ञान, विज्ञान, विवेक प्रयोग गरेर जानकारी सङ्कलन गर्छ। त्यस क्रममा पहिले त जुन ठाउँमा वस्तु उत्पादन हुन्छ त्यो ठाउँको अवलोकन गर्नु हो। कसैको पृष्ठभूमि जैविक विविधता छ भने त्यस वरिपरि बोट बिरुवा, किरा फट्याङ्ग्रा, चराचुरुङ्गी कति छन्, तिनको गतिविधि के छ, माछा, भ्यागुता, सर्प लगायत खस्ने जीवहरू कहीँ छन् कि छैनन्, त्यो सबै हेरेपछि यहाँ विषाक्त पदार्थ प्रयोग भएको छ वा छैन भने त्यसको निर्क्यौल निरीक्षकले गर्न सक्छ। सँगसँगै निरीक्षकले उत्पादनमा संलग्न हुने महिला, पुरुष, खेताला, ज्यामी सबैसँग अन्तर्वार्ता लिन्छ। जरुरी पर्दा छिमेकीसँग पनि अन्तर्वार्ता लिन्छ। कहिलेकाहीँ छिमेकीले सही कुरा नभन्न पनि सक्छन्। यसको चिज बिग्रियोस् भत्कियोस् भनेर ईर्ष्या गर्ने पनि हुन्छन्। त्यो पनि निरीक्षकले विचार गर्छ। जे जति अवलोकन निरीक्षण गरिन्छ ती सबैको फोटो खिचिन्छ। अन्तर्वार्ता श्रव्य र दृश्य दुवै माध्यममा लिइन्छ। ती सबै तथ्य प्रमाण सरोकारवाला व्यक्तिबाहेक अरू कसैलाई पनि दिने खुलस्त गर्ने छैन भनेर निरीक्षकले कबुलियत गरेको हुन्छ। त्यो खुलस्त गरेको प्रमाणसहित कसैले दाबी विरोध गर्यो भने निरीक्षकलाई अन्तर्राष्ट्रिय कानुनअनुसार दण्ड सजाय र प्रमाणित भए $10,000सम्म जरिवाना हुन सक्छ। निरीक्षक भएपछि सकारात्मक छाप दिन सक्ने हो भने किसानले माया गर्छन्। यो मान्छे आयो भने यसले कल्पना नगरेकै तथ्य पत्ता लगाउँछ र हामीलाई अप्ठ्यारोमा पार्छ भनेर कम्पनीका मानिस सतर्क हुन्छन्। सम्बन्ध राम्रो छैन भने प्राङ्गारिक निरीक्षक कवि, आर्मी, जर्नेल जोसुकैको टोपी लगाएर पनि केही अर्थ राख्दैन। सम्बन्ध साँच्चीकै सुमधुर छ भने निरीक्षकले कुनै टोपी लगाउनु पर्दैन। वास्तविक कुरा केटाकेटीले पनि भन्छन्। केटाकेटीलाई भुलभुलैयामा पारेर दुरुपयोग गर्नु भएन, गलत प्रवृत्तिमा जानु भएन। केटाकेटीसँग रमाउने, खेल्ने, घुम्ने र सूचना लिने गर्न सकिन्छ। जस्तै किसानले युरिया मल हालेका रहेछन् भने यहाँ त युरिया हालेको रहेछ है, युरिया हालेको मजा हुन्छ होला भन्यो भने बालबालिकाले त्यहाँ मात्रै हो र हाम्रो बारीमा जति पनि हाल्छौँ भनिदिन्छन्। यसरी गोपनीयता खुलिहाल्छ। मान्छेहरू भन्छन् मानिसको औसत आयु बढ्यो। औसत आयु बढाउन आकस्मिक हृदयाघात जस्ता रोगमा अहिलेको आधुनिक चिकित्साले धेरै सहयोग गरेको छ। भित्रको अनाटोमिकल मेटाबोलिजम, पाचन प्रणाली सम्बन्धी रोगको आधुनिक चिकित्सा पद्धतिले सहयोग गरे जस्तो लाग्दैन। थाहा पाएर अथवा नपाएर, क्रय शक्ति भएर वा नभएर जसले रासायनिक पदार्थबाट उत्पादित चिज किनेर खाएका छन् उनीहरूले आफ्नो स्वास्थ्य जोखिममा राखेका छन्। यसमा हामीले निरीक्षण गर्ने एउटा पाटो हुन्छ। यसमा किसानलाई आर्थिक रूपमा के फाइदा छ भन्ने पक्ष पनि महत्त्वपूर्ण हो। प्रमाणीकरण भएको वस्तुबाट किसानले कम्तीमा 30 र बढीमा 50% अतिरिक्त मूल्य पाउन सक्छन्। गैर सरकारी क्षेत्रले यसलाई नियमन गर्न सक्दैन, सरकारले गर्ने हो। यो नियमन गरिदियो भने प्राङ्गारिक किसानले अझ बढी आम्दानी पाउँछन्।
अहिले सरकारले स्थानीय उत्पादन गर्न अनुदान दिएको छैन। उत्पादन विदेश पठाउने हो भने सरकारले पहिलो वर्ष प्रमाणीकरण खर्च करिब 70%, दोस्रो वर्ष करिब 50% र तेस्रो वर्ष करिब 25% अनुदान दिन्छ। त्यो सहयोगबाट उनीहरूले आफ्नो जग बलियो बनाउँछन्। 3 वर्षमा ती कम्पनी आफै सक्षम हुन्छन्। त्यसैले चौथो वर्षबाट सरकारले अनुदान बन्द गर्छ। अहिले विभिन्न सङ्घ संस्था अथवा बहस पैरवी गर्नेहरूले विदेश पठाउनेलाई मात्र होइन, स्थानीय बजारमा आउने वस्तुलाई पनि प्रमाणित खर्चको केही अंश अनुदान माग गरिरहेका छन्। हाम्रो देशमा धेरैजसो साना किसान छन्। ती प्राय समूह वा सहकारी कुनै समूहमा आबद्ध छन्। सहकारी समूहमा आबद्ध किसानले प्राङ्गारिक प्रमाणीकरण गराएका छन् भने आन्तरिक निरीक्षण प्रणालीमा पास हुनुपर्छ। त्यसबाट सबै कुरा ठिक भएको प्रमाण र गैर सरकारी क्षेत्रले प्रमाणित गरेको छ भने त्यो एउटा रिपोर्ट स्थानीय सरकारलाई दियोस्। स्थानीय सरकारले आफैले गरेको छ भने अभिलेख हुन्छ। त्यो भएपछि अर्ग्यानिक खेती गरे बापत हरेक किसानलाई एक रोपनीको 500 का दरले सरकारले अनुदान दियोस्। त्यसरी दिँदा विश्व व्यापार सङ्गठन WTO दक्षिण एसियाली स्वतन्त्र व्यापार सम्झौताको उल्लङ्घन भयो भन्ने पनि हुन्छ। विश्व व्यापार सङ्गठनकै प्रावधानभित्र पर्यावरणीय सेवाको भुक्तानी छ, किनकि जैविक विविधता संरक्षण र किसानलाई जैविक विविधतायुक्त खानेकुरा दिनु राज्यको जिम्मेवारी हो। त्यो काम किसानले गरेको छ भने राज्य कोषबाट जुन राज्यले खर्च गर्थ्यो त्यो किसानलाई दिन के आपत्ति भयो? पर्यावरणीय सेवाको भुक्तानी राज्यले त्यो अन्तर्गत राखेर सहयोग गरिदिए हुन्छ। तर त्यसका लागि सरकार र गैर सरकारी क्षेत्र स्पष्ट हुनुपर्छ। त्यहाँ मापदण्ड बेगरको गैर कानुनी काम हुनु भएन। जस्तै एकजना किसानले रोपनीको 500 रुपियाँ पाउने भए मैले 500 रुपियाँ पाउँछु, तपाईँले एउटा सही गरिदिनु न भनेका भरमा निरीक्षकले सहमति गर्नु भएन। किसानले त्यो मापदण्ड पास गर्नु पर्यो। त्यसपछि उनले प्रमाणपत्र पाउँछ। प्रमाणपत्रका आधारमा सरकारले किसानलाई भुक्तानी दियोस्। प्रमाणपत्र दिने निकाय नेपाल सरकारले चिनेको हुनुपर्छ। प्राङ्गारिक पदार्थ बेच्ने पसललाई अहिले अनुदान छैन। किसानलाई पनि सरकारी तौरबाट त्यस्तो अनुदान दिने नीति छैन। तर सरकारको 15औं योजनाभित्र प्राङ्गारिक कृषिलाई प्रवर्धन गर्ने भन्ने एकदम फराकिलो र खुल्ला नीति छ। त्यहाँभित्र प्राङ्गारिक अभियान गरे पनि भयो। प्राङ्गारिक प्रमाणीकरण अनुदान दिन पनि पाइयो, किनकि प्राङ्गारिक प्रवर्धन भनिएकाले त्यसैभित्र टेकेर गर्न पाइन्छ। स्थानीय तहले दिनेमा चाहिँ स्थानीय तहको अधिकारी, प्रमुख अधिकृत वा प्राविधिक अधिकृतको तजबिजमा भर पर्ने हुन्छ। दक्ष जनशक्तिको त्रास। कोही किसान मलाई सरकारले सहयोग गरे पनि हुन्छ, नगरे पनि हुन्छ, मसँग अलिअलि क्षमता छ, म आजै अर्ग्यानिकमा जान्छु भन्छन् भने ठिक छ, तर अर्ग्यानिकमा जाने हो भने यो यो कुरा पूर्व सावधानी अपनाउनु होला, किनकि तपाईँलाई आर्थिक रूपमा घाटा नहोस् भनिदिनुपर्छ। हाम्रोमा मात्र होइन, अमेरिका, बेलायत, फ्रान्स जहाँ पनि रेकर्ड राख्ने कुरामा किसान कमजोर छन्। रेकर्ड राख्ने भन्ने बित्तिकै जहाँसुकैका किसानलाई झोक चलिहाल्दो रहेछ। प्रमाणीकरणले रेकर्ड बोल्छ। यो एउटा ठुलो समस्या हो। युरोपमा नीतिगत रूपमा यो प्राङ्गारिक गर्छ। युरोपमा नीतिगत रूपमा जो प्राङ्गारिक गर्छ त्यो ठाउँमा युरोपियन युनियनको कन्भर्जन ग्रान्ट छ। केमिकल एग्रिकल्चरबाट अर्ग्यानिक एग्रिकल्चरमा जान चाहने किसानका लागि प्रति हेक्टर यति कन्भर्जन ग्रान्ट दिने भन्ने नीति छ। WTOले विरोध जनाए पनि युरोपियन युनियनले पेलेर विभिन्न शीर्षकबाट किसानलाई दिएको छ। प्रश्न उठ्छ, प्रमाणीकरण कसले गर्ने? नेपाल सरकारले प्रमाणीकरण निकाय जति नेपालमा बनेका छन्, नेपाल सरकारसँग ती सम्बन्धन प्राप्त हुनुपर्छ भनेर नियम बनाएको छ। नेपसट संस्था नेपालका लागि बनाइएको हो। त्यस्तो संस्थाले नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गत कृषि विभागमा सम्बन्धन लिनुपर्छ। नेपाल सरकारले बनाएको निर्देशिका अनुसार काम गर्नुपर्यो, तर नेपाल सरकारको आफ्नै निकाय छैन। अन्तर्राष्ट्रिय प्राङ्गारिक निरीक्षकको सङ्गठन र नेपालको नेपसटको सहयोगमा हामीले 17 जनालाई निरीक्षकको तालिम दियौँ। परीक्षामा 14 जना पास भए। हामीले यस्ता यस्ता मान्छेलाई तालिम दिएका छौँ र ती अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त, सक्षम र प्रतिस्पर्धी भएका छन्। उनीहरूलाई प्रयोग गर्ने नगर्ने तपाईँको कुरा हो भनेर हामीले जानकारी गरायौँ। तर सरकारले जर्मनी लगायत अन्य देशबाट नेपालमा निरीक्षक ल्यायो। हामीले तालिम दिएका 14 जनाबाट छानेन। हामीले नेपालकै निरीक्षक हुनुपर्छ भनेर दबाब दिन मिलेन। तालिम लिने 14 जनामध्ये 3-4 जनाले मात्रै त्यही क्षेत्रमा पूर्णकालीन काम गरिरहेका छन्। त्यसैले अझै पनि यहाँ दक्ष जनशक्ति छ। त्यसलाई नेपाल सरकारले उपयुक्त नीतिगत व्यवस्था गरिदियो भने त्यो जनशक्तिले सेवा दिन सक्छ। प्राङ्गारिक कृषिबाट वास्तवमा सबै लाभान्वित हुन्छन्। पपुवा न्युगिनीमा मैले काम गर्न सुरु गरेपछि लगभग 7,000 किसान प्राङ्गारिक कार्यक्रममा आए। करिब 3500-3600 इन्डोनेसियामा आए। नेपालमै पनि पहिले सन् 2006मा इलाम, पाँचथर, धनकुटा, तेह्रथुम, झापा जिल्लामा चियामा आधारित आचार संहिता कार्यक्रम सुरु गरियो। त्यसैको प्रभावले हाल 12-13 हजार किसान प्राङ्गारिक वा त्यसतर्फ उन्मुख छन्। सन् 2006 भन्दा अगाडि करिब 1000 किसान थिए। त्यसपछि बिस्तारै वृद्धि भयो। सुरुमा हामीले आन्तरिक निरीक्षकलाई तालिम दिने खालका कार्यक्रम गऱ्यौँ। अहिले लगभग 100-150 जति किसानलाई सेवा प्राप्त छ। कफी र जडीबुटीमा त्यस्तै छ। यस विषयमा कुरा गर्न 25-30 वर्ष अगाडि कोही रुचाउँदैनथे। हिजो आज अर्ग्यानिक शब्द सेलिब्रेटी भएको छ। एक चरण पार गरेपछि यो स्याचुरेसनमा पुग्छ। बिस्तारै छातिँदै जाँदा यो साँच्चीकै अर्ग्यानिक हुन ती रहलान्।
बिस्तारै छातिँदै जाँदा जो साँच्चिकै अर्ग्यानिक हुन् ती रहलान्। यो अभियान चाहिँ यही क्रममा बढ्दै जानुपर्छ। अन्तर्वार्ता मिति 6 जनवरी 2024।